आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। अहिले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफूले सक्रिय राजनीति नगर्ने र पार्टीको नेतृत्वमा अब नबस्ने भनेर कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई तोक्नु भएको छ। नेपाली काङ्ग्रेस अहिले मिटिङमा छ। नेपाली काङ्ग्रेस अहिले जेनजी आन्दोलनलाई कसरी सम्बोधन गर्ने, चुनाव हुन्छ हुँदैन, चुनावको वातावरण सरकारले बनाउँछ बनाउँदैन त्यो विषयमा पनि छलफलको क्रममा छ र पार्टी पुस्तान्तरण कसरी गर्ने, नेपाली काङ्ग्रेसलाई प्रजातान्त्रिक बाटोमा कसरी लैजाने। आज अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस धनका पछाडि दौडियो, पदका पछाडि दौडियो र लोकतन्त्रलाई नै तिलाञ्जली दिने अवस्थामा पुगेपछि फेरि नेपाली काङ्ग्रेस आफ्नो बाटोमा जानुपर्छ भनेर अहिले विचार र विमर्शमा आएको छ र युवा केन्द्रित बनाउन सक्छ सक्दैन आज सबैको त्यतैतिर नजर परेको छ र युवाहरू तछाड मछाड गरेर केन्द्रीय महाधिवेशन हुनुपर्छ, त्यो पनि मङ्सिरमै भनेर अगाडि सरेका छन् र नेतृत्व जो संस्थापन पक्ष छ उसले मङ्सिरमा महाधिवेशन गराउने या नगराउने निर्णय दिन सकेको अवस्था छैन। यसै सन्दर्भमा कुरा गर्नका लागि नेपाली काङ्ग्रेसका नेता र तरुण दलका पूर्व अध्यक्ष विनोद कायस्थ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद केदार सर।
के छ अब काङ्ग्रेसको अहिलेको भूमिका के हो? अब काङ्ग्रेसको
अहिले अब देशको तरल राजनीतिक अवस्थाका बारेमा हामी सब जानकार छौँ र वास्तवमा नेपाली कङ्ग्रेस पार्टी जनताको प्रतिनिधि पार्टीका रूपमा रहेकोले देशका समसामयिक राजनीतिक सन्दर्भदेखि लिएर देशका यावत जति पनि समस्याहरू छन् यसबारेमा नेपाली कङ्ग्रेसले सम्बोधन गर्नै पर्छ। र अहिले तत्काल चाहिँ अब यो अप्रत्याशित रूपबाट र जुन ढङ्गबाट अहिले राजनीतिक घटनाक्रमहरू विकसित भएको छ यो वास्तवमै धेरै यो एकदम देशलाई र लोकतन्त्रप्रति प्रतिबद्ध नेपाली जनता, नेपाली नागरिकका लागि बडो शोचनीय विषय भएको छ। र अहिले अब 70 वर्षभन्दा बढी समयदेखि संविधान सभाका माध्यमबाट नेपालको संविधान निर्माण गर्दै जो नेपाली जनताको, नेपाली क्रान्तिको, नेपालको प्रजातान्त्रिक आन्दोलनको जो लक्ष्य थियो त्यसबाट प्राप्त संविधानमाथि नै अहिले प्रहार भएको अवस्था छ, धेरै कोणबाट प्रहार भएको अवस्था छ। र करिब करिब पछिल्लो चाहिँ जेनजी आन्दोलन भन्नु छ, आन्दोलनभन्दा पनि विद्रोह जस्तो लाग्छ होइन। यो जेनजी विद्रोह पछाडिको जो अवस्था देशमा सिर्जना भएको छ त्यसले चाहिँ समग्र देशलाई एकदम नराम्रोसँग त्यसले चाहिँ देशको जग नै हलाइदिएको जस्तो अवस्था देखिन्छ अहिले। यो बेलामा नेपाली कङ्ग्रेस चाहिँ बडो गम्भीर भएर र राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर नेपाली कङ्ग्रेसले आफ्नो चिन्तन छलफलहरूलाई अगाडि बढाउनु पर्ने देखिन्छ। र यही क्रममा अब पार्टीभित्र चाहिँ अनेक थरी मतहरू अहिले आइरहेको छ र नेपाली कङ्ग्रेस अहिले छलफलकै क्रममा छ। र मलाई लाग्छ नेपाली कङ्ग्रेसले इतिहासमा विगतमा धेरै यस्ता उतार चढावहरू नेपालका राजनीतिक घटनाक्रमहरूमा, नेपालको राजनीतिक इतिहासमा धेरै उतार चढावहरू नेपाली कङ्ग्रेस बेहोरेको छ र नेपाली कङ्ग्रेसले समयमै एउटा चाहिँ परिपक्व निर्णय दिएर देशलाई एउटा राजनीतिक निकास दिनका लागि सक्षम हुनेछ भन्ने आम नेपाली जनताको बुझाइ पनि छ। नेपाली कङ्ग्रेसका शुभचिन्तक समर्थकहरूको पनि त्यो बुझाइरहेको जस्तो मलाई लाग्दछ।
अहिले जुन यो जेनजी आन्दोलन पछाडि जुन परिदृश्य देखिरहेको छ नि, राजनीतिक परिदृश्य, यसमा के भू राजनीतिक असर गरेको हो नेपाललाई?
नेपालको भू राजनीतिक बनोटले गर्दाखेरि नेपाललाई पहिलेदेखि नै, धेरै अगाडिदेखि नै नेपाललाई असर पारेको देखिन्छ। र विशेषतः अब पहिले चाहिँ एउटा शीत युद्धको समयमा वैचारिक पक्षबाट पनि एउटा चाहिँ साम्यवादी मुलुक, अर्को चाहिँ प्रजातान्त्रिक मुलुकको चेपुवामा हामी पऱ्यौँ। र सँगसँगै त्यति मात्र होइन, नेपाल चाहिँ सामरिक रूपबाट पनि धेरै चाहिँ संसारका विशेष त यो शक्ति सम्पन्न राष्ट्रहरू, शक्ति राष्ट्रहरूले नेपाललाई चासोको साथ हेरिरहेको हामीले प्रत्यक्ष अप्रत्यक्षबाट हामीले देखेका पनि छौँ, हामीले भोगेका पनि छौँ। अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम त्यसैको चाहिँ मारमा परेको जस्तो लाग्छ। र सन्दर्भ अब यो जेनजीको विद्रोह या यो करप्सनका एगेन्स्टमा विरोधमा या चाहिँ गुड गभर्नेन्सको पक्षमा उनीहरूको देखे तापनि घुमिफिरिकन अब त्यसको मूल मकसद भनेको पछिल्लो परिणाम हेर्दाखेरि यो 72 सालमा हामीले प्राप्त गरेको जो संविधान हो, संविधान सभाबाट प्राप्त गरेका जो संविधान हो, त्यो संविधानका उपलब्धिहरूमाथि नै प्रहार गर्न खोजेको जस्तो आभास हामीले पाइरहेका छौँ।
र नेपालको संविधानले प्रधानमन्त्री त संसदकै सदस्यता, प्रतिनिधि सभाकै सदस्य नभएको व्यक्तिको परिकल्पना नेपालको संविधानले गरेको छैन। त्यसमाथि पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीश न्यायाधीश भइसकेका मान्छे यो प्रधानमन्त्री हुने खालको त्यो प्रावधान नेपालको संविधानले दिँदैन। र यो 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 भनेको यो 72 सालको जनताका प्रतिनिधिद्वारा निर्वाचित संविधान सभाबाट बनाइएको संविधानमाथिको पहिलो प्रहार जस्तो लाग्छ। यो चाहिँ अब कतिसम्म अगाडि बढ्छ या बढ्न जाला भन्ने अर्को पक्ष रह्यो। यसका लागि नेपालका राजनीतिक पार्टीहरू विशेषतः संविधान सभाका माध्यमबाट बनेको संविधानमा हस्ताक्षरकर्ता मूल पार्टीहरू काङ्ग्रेस, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, त्यस बेलाका जो जो हस्ताक्षरकर्ताहरू छन् मधेस केन्द्रित दलहरू, यिनीहरूले गम्भीर ढङ्गबाट छलफल गर्न जरुरी जस्तो लाग्छ। यो त्यस बेला संसदमा उपस्थित राजनीतिक पार्टीहरूले गम्भीर ढङ्गबाट यो कोणबाट सोचेन भनेदेखि देशमा फेरि पनि ठुलो राजनीतिक दुर्घटना हुन जान्छ जस्तो लाग्छ।
यो संविधानलाई जसले अस्वीकार गरिरहेको थियो त्यसैको बलले अहिले यो संविधानमाथि प्रहार भएको यहाँलाई त्यस्तो लाग्छ?
अनि घटनाक्रमहरू हामीले बुझ्दै जाँदाखेरि मेरो बुझाइमा 74मा नेकपा बन्यो र उनीहरूले चाहिँ करिब 2/3 बहुमत प्राप्त गरे र त्यो संसदले त्यसबेला चाहिँ अब 1871को सुगौली सन्धि अनुसार लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालको हो भन्ने कुरा त्यो स्पष्ट छ। त्यो पार्लियामेन्टमा कुरा उठ्यो। कुरा उठिसकेपछि त्यस पछाडि चाहिँ त्यसमा विमति जनाउने कुनै पनि नेपालका नागरिकहरू हुनै सक्दैन, हुने कुरो पनि भएन। राजनीतिक दलहरू पनि लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालको हो भन्ने कुरामा कसैले पनि विमति जनाउने कुरै भएन। र त्यस पछाडि त्यो पार्लियामेन्टले त्यस पछाडि चाहिँ त्यो नेपालकै हो मात्र भनेन, संविधानको अनुसूचीमा लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई समाहित गरियो। र त्यो संसदमा त्यस बेला सरिता घिसिङ जो सद्भावना पार्टीको हुनुहुन्थ्यो, उहाँ एकजनाले बाहेक अरू सबैले हस्ताक्षर गरे र त्यो सहमति जनाए पार्लियामेन्टबाटै। मलाई लाग्छ त्यस पछाडिको यो खेलहरू त्यस बेलाको संसदमा उपस्थित सम्पूर्ण राजनीतिक पार्टीहरूमाथि त्यस पछाडि प्रहार भएको जस्तो लाग्छ। नेकपा एमाले, नेकपा माओवादी, नेकपा फुटाइदिने, काङ्ग्रेसभित्रको विग्रह, राप्रपाभित्रको विग्रह, मधेस केन्द्रित दलहरूको विग्रह त्यहाँबाट सुरुवात भएको जस्तो लाग्छ।
यो किन काङ्ग्रेसले बुझेन? जस्तो योभन्दा अगाडि माओवादीसँग पुच्छर भएर गयो काङ्ग्रेस, होइन? फेरि माओवादीको पुच्छर भएपछि फेरि एमालेको पुच्छर भयो। नेपाली काङ्ग्रेस त परम्परादेखि लोकतन्त्रवादी हो, लोकतन्त्रको जहिल्यै पहरेदारी गरेर आएको पार्टी सत्ताको पछाडि, धनको पछाडि र डनको पछाडि हिँड्यो नि काङ्ग्रेस त।
यो स्वभावतः यो चाहिँ भूराजनीतिक परिस्थितिले गर्दाखेरि या पार्टीभित्र वैचारिक विचलन आएका कारणले गर्दाखेरि यस्तो घटनाहरू नेपाली कङ्ग्रेस अरू पार्टीमा देखिएको त्यो चाहिँ नराम्रो प्रभाव नेपाली कङ्ग्रेसभित्र पनि भित्रियो। र विशेषतः मलाई के लाग्छ भनेदेखि नेपाली कङ्ग्रेस यो सबभन्दा पहिले नेपाली कङ्ग्रेसका निर्णयदार नेता कार्यकर्ताहरू सैद्धान्तिक वैचारिक रूपबाट प्रष्ट हुन जरुरी थियो र आफ्नो चाहिँ स्पष्ट दृष्टिकोण, भविष्यप्रतिको, नयाँ पुस्ताप्रतिको, देशप्रतिको, जनताप्रतिको एउटा स्पष्ट सोच नेपाली कङ्ग्रेसको नेता कार्यकर्तामा हुन जरुरी थियो। र नेपाली कङ्ग्रेस यसबिचमा सैद्धान्तिक वैचारिक बहसहरू नेपाली कङ्ग्रेस पार्टीभित्र हुन छोड्यो र त्यस पछाडि चाहिँ नेतृत्व पङ्क्तिमा पुगेका व्यक्तिहरू, त्यस पछाडि चाहिँ आफू निकट व्यक्तिहरू, पार्टीभित्रकै कार्यकर्ताहरूलाई पनि आफू निकट र टाढा ठान्ने त्यो प्रवृत्तिको सुरुवात नेपाली कङ्ग्रेसभित्र भयो। र त्यसले गर्दाखेरि पार्टीभित्र सैद्धान्तिक वैचारिक बहसभन्दा पनि देश र जनतालाई केन्द्रबिन्दुमा राखेर छलफल हुनुभन्दा पनि पार्टी चाहिँ कब्जा गर्ने त्यो सोचमा नेपाली कङ्ग्रेसका नेताहरू गए, नेतृत्व गयो र त्यसको परिणाम अहिले राजनैतिक रूपबाट प्रतिबद्ध भन्दा पनि व्यक्तिगत रूपबाट आफूले आफ्नो सत्ता प्राप्तिका लागि, पार्टीभित्रको चाहिँ पद प्राप्तिका लागि जे पनि गर्ने खालको परिस्थिति कार्यकर्ताको बिचमा पनि देखियो, नेताको बिचमा पनि देखियो। त्यसको परिणामले गर्दाखेरि देश र जनतालाई हामी केन्द्रबिन्दुमा राखेर सोच्ने त्यो प्रवृत्तिको करिब करिब चाहिँ नेपाली कङ्ग्रेसभित्र त्यो हुनै छोडेको अवस्था जस्तो थियो। अरू पार्टीमा त पहिले देखिएकै थियो, राप्रपाभित्र हिन्दू पञ्चायत पृष्ठभूमिका थिए, उनीहरू चाहिँ आफू सत्ता केन्द्रित हुने, व्यक्ति केन्द्रित हुने त्यो परम्परा थियो। त्यो परम्परा अरू पार्टी हुँदै हुँदै नेपाली कङ्ग्रेसभित्र पनि त्यो मौलायो। त्यसको परिणाम अहिले देशले भोगिरहेको छ। र म एउटा जोड के दिन चाहन्छु भनेदेखि अरू पार्टी फुटेर, कम्युनिस्ट पार्टी फुटेर, अरू पार्टी फुटेर देशलाई त्यति धेरै नोक्सान भएको छैन। तपाईँ इतिहास हेर्नुहोस्, 7 सालको जनक्रान्ति गर्न सफल, सशस्त्र क्रान्ति मार्फत जनक्रान्ति गरेर राणा शासन समाप्त पार्न सफल नेपाली कङ्ग्रेस, काङ्ग्रेसभित्र बीपी कोइराला र मातृका प्रसाद कोइरालाको बिचको द्वन्द्वको कारणले गर्दाखेरि त्यसबेला 7 सालको जनक्रान्तिको उपलब्धि स्वरूप संविधान सभाको हुनुपर्ने निर्वाचन पनि त्यो निर्वाचन हुन सकेन। 15 सालमा संसदको चुनाव राजा महेन्द्रले गराए। त्यस पछाडि नेपाली कङ्ग्रेसभित्र अन्तर्द्वन्द्वले गर्दाखेरि त्यस बेला चाहिँ अन्तर्द्वन्द्व वैचारिक भित्रभित्रै देखिएको अन्तर्द्वन्द्व र त्यसमाथि पनि एउटा प्रतिगामी सोचका केन्द्रबिन्दुमा रहेको डाक्टर तुलसी गिरी र विश्वबन्धु थापाको कारणले गर्दाखेरि 17 सालको घटना हामीले बेहोर्नु पर्यो। त्यति मात्र होइन, बीपी गणेशमानजीहरू चाहिँ त्यसबेला नेपाली कङ्ग्रेस सशस्त्र क्रान्तिमा जानु पर्यो, निर्वाचनमा गएर बीपी गणेशमानजीहरू जेलमा लामो समय जेल यापन गर्नु पर्यो। त्यस पछाडि पनि बीपी गणेशमानजीहरू फर्किसकेपछि 15 सालको चुनावमा नेपाली कङ्ग्रेसले 174 सिट प्राप्त गरेकोमा 38 जना त्यस बेलाका होनहार सांसदहरू बखान सिंह गुरुङ, शशि शमशेर जस्ताहरूले 38 समूह खोलेर नेपाली कङ्ग्रेसको नेतृत्वले कमजोर बनाउन खोज्यो। त्यसको परिणाम पञ्चायतको आयु लम्बिँदै लम्बिँदै गयो। हामीले पछिल्लो घटनालाई मात्र हेर्ने हो भने पनि 48 साल पछाडि 50 सालतिर नेपाली कङ्ग्रेसमा आन्तरिक विग्रहले गर्दा 3674को जन्म भयो। त्यसको परिणाम यो 51मा मध्यावधिमा जानु पर्यो। त्यस पछाडि नेपाली कङ्ग्रेस कमजोर हुँदै हुँदै गयो। माओवादी जनयुद्धको सुरुवात त्यसैको यो परिणामस्वरूप माओवादी जनयुद्ध सुरु हुने वातावरण पनि बन्न पुग्यो। 59मा नेपाली कङ्ग्रेसको बहुमत हुँदाहुँदै पनि काङ्ग्रेसमा विभाजन भयो। विभाजन भएपछि देश फेरि प्रतिगमनमा या निरङ्कुश राजतन्त्रतर्फ फर्किन खोज्यो। अरू पार्टी फुटेर अरू पार्टीभित्र विभाजन भएर देशलाई त्यति धेरै नोक्सानी भएको छैन जति नेपाली कङ्ग्रेस पार्टी फुट्दाखेरि भएको हो। अहिले पनि सबभन्दा पहिलो आवश्यकता भनेको नेपाली कङ्ग्रेस पार्टी एउटा स्पष्ट दृष्टिकोणका साथ, स्पष्ट सोचका साथ अगाडि आउनु पर्थ्यो। र यस बिचमा यो डेमोक्रेसीलाई थिलथिलो पार्नका लागि, डेमोक्रेसीलाई समाप्त पार्नका लागि यो राजनीतिक पार्टीहरूभित्र विग्रह ल्याइदिएपछि हुँदो रहेछ। र अन्ततः जतिसुकै अब यो डेमोक्रेसीलाई कमजोर बनाउन खोजे तापनि पोलिटिकल पार्टीहरू सबल र सक्षम भइदिने हो भनेदेखि डेमोक्रेसी त्यो स्ट्रेन्थेन भएर बस्दो रहेछ। तर सबै पार्टीभित्र अलिक झगडा लगाइदिएको स्थिति छ। काङ्ग्रेसभित्र झगडा लगाइदिएको स्थिति छ, एमालेभित्र, माओवादीभित्र, राप्रपाभित्र, स्वतः रासोपाभित्र, मधेस केन्द्रित दलभित्र सबैतिर झगडा लगाइदिएको स्थिति छ। यो झगडा पार्टीको यो स्थितिले गर्दाखेरि डेमोक्रेसी त कमजोर त हुने नै हो त, होइन? अन्ततः जतिसुकै जेसुकै भए तापनि
एउटा कुरो चाहिँ यहाँ के छ भने दलभित्रको, नेपाली कङ्ग्रेसभित्रको आफै आफै गुट बनाउने, उपगुट बनाउने होइन, अनि धनाढ्यहरूलाई पार्टीभित्र भित्र्याउने होइन।
हजुर,
यहाँ चाहिँ नेपालै सिँगै नेपालै आफ्नो भन्ने मान्छे काङ्ग्रेसको केन्द्रीय सदस्य बन्ने होइन, अनि पार्लियामेन्ट मेम्बर बन्ने, अनि पार्टीभित्रको पद प्रतिष्ठा माथि जाने। हिजो पो त्यस्ता व्यापारिक घरानाका मानिस होइन सांसदै चाहिने, राजनीतिमा सबै आउनुपर्ने त्यस्तो थिएन र काङ्ग्रेसलाई एउटा प्रजातान्त्रिक धरोहर भनेर मान्थे, एउटा आस्थाको केन्द्र मान्थे। के काङ्ग्रेसले अब आफ्नो सिद्धान्त, वैचारिक सिद्धान्त सकेर प्रजातान्त्रिक समाजवादलाई तिलाञ्जली दिएर अनि यो नवधनाढ्यहरू पार्टीभित्र भित्र्याएको हो?
यो यस्तै वैचारिक खलनले गर्दाखेरि नेपाली कङ्ग्रेस अहिले चाहिँ नेपाली कङ्ग्रेस जनाधार कमजोर हुँदै हुँदै गएको स्थिति हो। र विशेषतः यो नेपाली कङ्ग्रेसले यो 46 सालको परिवर्तन पछाडि नेपाली कङ्ग्रेसले आफूलाई समयानुकूल परिमार्जन गर्नु पर्थ्यो र सँगसँगै नेपाली कङ्ग्रेसमा यो सैद्धान्तिक वैचारिक रूपबाट प्रष्ट र हिजो चाहिँ अब क्राइसिसको बेलामा, त्यस बेला चाहिँ पञ्चायतको बेलामा, त्यस बेला चाहिँ अब त्यो देशमा राजनीतिक प्रतिकूल भएको अवस्थामा त्यस बेला नेपाली कङ्ग्रेस नै भएर बसेका, जसले जेल जीवनयापन गरे, जसले चाहिँ आफ्नो प्राणको न्यौछावर गर्न तयार भए, आफ्नो श्री सम्पत्ति सिद्ध्याए, जो इमान्दार थिए पार्टीका प्रतिको, डेमोक्रेसीप्रतिको जो कमिटमेन्ट थियो, त्यो कमिटमेन्ट भएका व्यक्तिहरूलाई लाखा पाखा लगाउने क्रम बिस्तारै बिस्तारै नेपाली कङ्ग्रेसमा सुरुवात भयो। 46 साल पछाडिदेखि नै अलिअलि अलिअलि प्रारम्भ हुँदै हुँदै पछिल्लो चरणमा झाँगिन पुग्यो। यसैको परिणाम नेपाली कङ्ग्रेसका इमान्दार कार्यकर्ताहरू ओझेलमा पर्दै गए। त्यस पछाडि चाहिँ सैद्धान्तिक वैचारिक त्यो बहसका कुराहरू नेपाली कङ्ग्रेसमा हुन छोड्यो र त्यसैको परिणामस्वरूप त्यस पछाडि चाहिँ अनि पैसा भएकाहरू जसरी भए पनि अब नौ धनाढ्य भनौँ या अब त्यस जो पार्टीको एउटा इमान्दार कार्यकर्ता भए पछाडि उनीहरूमा जुन ढङ्गबाट नैतिक धरातल माथि हुनुपर्थ्यो र उनीहरू जनताका बिचमा जोडिने खालको उनीहरूमा चाहिँ एउटा चाहिँ साहस हुनुपर्थ्यो, त्यस्ता व्यक्तिहरू कमजोर हुँदै हुँदै गएपछि त्यस पछाडि चाहिँ यस्तो प्रवृत्ति मौलिन स्वाभाविकै भयो।
के हामीले अहिले त्याग तपस्या तीन निशान केपी बीपी गणेशमान भनेर नारा सुन्थ्यौँ होइन, हामीले पढ्दाखेरि विद्यार्थी जीवनमा त्यो सुन्थ्यौँ। अहिले के हामी विनोद चौधरी र आरजु राणालाई त्यही भन्ने?
अनि त्यो नेतृत्वले त्यस बेला पार्टीको जो केन्द्रीय नेतृत्वमा हुनुहुन्छ उहाँहरूले यसबारेमा सही समयमै सोच्नु पर्थ्यो। हामीले आफ्नो तहबाट हामीले आवाज उठायौँ, पार्टीमा सैद्धान्तिक वैचारिक बहसका लागि हामी प्रशस्त चाहिँ हामीले साथीहरूको बिचमा कुरा लगायौँ र पनि हामी नयाँ पिँढीका साथीहरू विशेषतः जसले चाहिँ नेपालको लामो डेमोक्रेटिक आन्दोलनमा, डेमोक्रेटिक मुभमेन्टमा हामीले पार्टी भनेर आफ्नो आफ्नो घर परिवार, आफ्नो पिता पुर्खा भन्दा पनि पार्टी र डेमोक्रेसीका लागि भनेर लड्यौँ र हामीले चाहिँ जस्तो सुकै पनि प्रतिकूल परिस्थितिमा पनि काङ्ग्रेसै भएर बस्यौँ। हामीले कुनै लोभ प्रलोभनले हामीलाई चाहिँ छोएन र कुनै चाहिँ पद अहिले ठुल्ठुला पदका प्रलोभनले हामीलाई छोएन। त्यस्ता व्यक्तिहरू बिस्तारै बिस्तारै चाहिँ काङ्ग्रेसभित्र यो मौन बस्नुपर्ने या ओझेलमा पार्दै जाने त्यो संस्कार, त्यो संस्कृतिको विकास भयो। र त्यसो भएको हुनाले अहिले पनि मलाई के लाग्छ भनेदेखि सैद्धान्तिक वैचारिक रूपबाट नेपाली कङ्ग्रेसले आफ्नो धरातल बुझ्ने हो भनेदेखि बीपी गणेशमानजी, किशुनजी गिर्जाओको इतिहास, हिजोको राणा विरुद्धको आन्दोलन, नेपालमा चाहिँ पञ्चायत व्यवस्था विरुद्धको आन्दोलन, पछिल्लो चरणमा चाहिँ निरङ्कुश राजतन्त्रको विरुद्धको आन्दोलनको त्यस बेलाको जो इसेन्स भन्छौँ नि त्यो बुझ्यो र त्यसपछि त्यस बुझे व्यक्तित्व नेतृत्वमा पुग्यो भनेदेखि नेपाली कङ्ग्रेस फेरि पनि रिभाइभ हुन सक्छ। त्यसका लागि चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व सैद्धान्तिक वैचारिक रूपबाट सबभन्दा पहिले स्पष्ट हुनु जरुरी छ। अहिले जुन ढङ्गको विग्रह नेपाली कङ्ग्रेसभित्रको आवाज बाहिर आइरहेको छ, यसले नेपाली कङ्ग्रेसलाई फाइदा पुग्दैन। यसले चाहिँ यो सधैँ सधैँ त्यसले चाहिँ नेपाली कङ्ग्रेसलाई कमजोर बनाउने तत्त्वहरूलाई पनि त्यसले फाइदा पुग्छ। जे जे पार्टीभित्र त विभिन्न एउटा जीवन्त लोकतान्त्रिक पार्टीभित्र विभिन्न कोणबाट विचारहरू आउनु स्वाभाविक हो। त्यो विचारलाई व्यवस्थित ढङ्गबाट निर्णय प्रक्रियामा पुर्याउनुपर्छ। मिडियामा गएर बोलेर कसको पक्षमा विपक्षमा बोलेर यसले चाहिँ नेपाली कङ्ग्रेसलाई राम्रो बनाउँदैन। नेपाली कङ्ग्रेसलाई कमजोर बनाउनेहरूलाई नै अहिलेका जो बहसहरू छन् यो चाहिँ यो बहसले नेपाली कङ्ग्रेसलाई या यो पक्ष या त्यो पक्ष भनेर त्यो नेपाली कङ्ग्रेस पार्टीलाई कमजोर बनाउने तत्त्वहरूलाई नै यसले फाइदा पुर्याइरहेको
एउटा कुरो भन्नुहोस् त, काङ्ग्रेस कसरी बलियो हुन्छ तपाईँको दृष्टिमा? काङ्ग्रेसका 13-14वटा भातृ संस्था जो आज अस्तित्वमै छैनन्, तरुण दल कहाँ गयो, नेवी सङ्घ कहाँ गयो, किसान सङ्घ कहाँ गयो, होइन महिला सङ्घ कहाँ गयो, खै त काङ्ग्रेस के कोमामा छन् कि शेरबहादुर देउवासँगै बिदा भए?
होइन। यस्तो हो, मैले सुरुदेखि भने कि सबभन्दा पहिले काङ्ग्रेसको कमजोरी भनेकै हामी नेपाली कङ्ग्रेसमा लाग्दाखेरि नेवी सङ्घमा काम गर्दै गर्दाखेरि त्यस बेला नेवी सङ्घका 6 सूत्रीय कार्यक्रमहरू भन्ने हुन्थ्यो। हामी सीके प्रसाईका आजको सरल राजनीति किताब पढ्थ्यौँ र त्यस पछाडि नेपाली कङ्ग्रेसकै सदस्य म किन भएँ, म चाहिँ अरू कम्युनिस्ट पार्टीको सदस्य किन भएन, म पञ्चायतमा किन लागिनँ, तुलनात्मक रूपबाट हामीले अध्ययन गर्थ्यौँ। त्यो अध्ययन गर्ने परम्पराको अन्त भयो अहिले। र कुनै अमुक नेताको नजिक हुनासाथ पद प्राप्ति गर्ने, सजिलै पद प्राप्ति गर्ने त्यो माध्यम बन्न गयो। धेरै वर्षौँदेखि नेपाली कङ्ग्रेसभित्र यो प्रवृत्ति हाबी भयो, जसले नेपाली कङ्ग्रेसको इतिहास बुझेको छैन, जसले नेपाली कङ्ग्रेसको विधान पढेको छैन। र जो तपाईँले भर्खर भातृ संस्थाको कुरा गर्नुभयो, नेपाल विद्यार्थी सङ्घ स्थापनाको उद्देश्य के हो, नेपाल विद्यार्थी सङ्घको इतिहास के हो, नेपाल महिला सङ्घको इतिहास के हो, तरुण दलको इतिहास के हो, त्यो नबुझ्ने व्यक्तिहरू नेतृत्वमा पुगे, त्यो जबरजस्त ल्याइयो। र जो चाहिँ सैद्धान्तिक वैचारिक रूपबाट स्पष्ट व्यक्तिहरू हुन् उनीहरूलाई लाखापाखा लगाउने काम नेतृत्वबाट भयो, पार्टी नेतृत्वबाट सुरुवात भयो। त्यसको परिणाम अहिले हामीले भोग्यौँ। र त्यस पछाडि चाहिँ अब जो सैद्धान्तिक वैचारिक रूपबाट स्पष्ट छैनन् नि उनीहरूले चाहिँ अब आफ्नो उद्देश्यका प्रति आफ्नो चाहिँ संस्थाको गठन किन भयो, त्यो संस्थाको अध्यक्ष म किन छु भन्ने त्यो अहसास नगर्नेहरूले अनि उनीहरूले चाहिँ आफ्नो सङ्गठनको औचित्य पुष्टि गर्न सक्छ र?
मूल नेतृत्वबाट किनारामा धकेलिएका तपाईँ जस्तै धेरै काङ्ग्रेसका नेताहरू अब मूल प्रवाहमा आउन सक्छन्?
अनि यस्तो हो, हामी चाहिँ अब सैद्धान्तिक वैचारिक रूपबाट हामी कसैले केही हिजो सांसद बनाउला, मन्त्री बनाउला, कुनै जीएम बनाउला, राजदूत बनाउला र यो राजनीतिमा लागे बापत चाहिँ मेरो घरको आर्थिक स्थिति सुदृढ पारौँला, गाडी किनौँला, बङ्गला बनाउला भन्ने हामी राजनीतिमा लागेका होइनौँ। हामी राजनीति लाग्दा लाग्दा 36 सालदेखि हामी लाग्यौँ। त्योभन्दा अगाडिको अघिल्लो पिँढीकाहरूले नेपाली कङ्ग्रेसमा लाग्दाखेरि आफ्नो प्राण न्यौछावर गर्न तयार हुनुपर्थ्यो। उनीहरू चाहिँ झुन्डिनका लागि, गोली खानका लागि र कुनै बहानामा मारिनका लागि तयार भएर राजनीतिमा लाग्थे 36 सालभन्दा अगाडिको पिँढी। 36 सालको जनमतसँग पछाडि त्यो स्थिति त रहेन, तर पनि हामी चाहिँ राजनीतिमा लाग्दै गर्दाखेरि हामी जेल जानुपर्छ कमसेकम पनि हामी धेरै कुरा व्यक्तिगत कुराहरू तिलाञ्जली दिएर डेमोक्रेसीको लागि पार्टी बलियो बनाउनका लागि लाग्नुपर्छ भनेर लाग्यौँ। यो पछाडि 62-63 पछाडि आएका पिँढीलाई त्यो कुनै खालको थ्रेट रहेन। उनीहरूले हिजोका दुःखका दिनहरू देखेकै छैनन् र त्यो उनीहरू सुन्न पनि चाहँदैन कि हिजोका दुःखका दिनहरू उनीहरूले त्यो देखेका पनि छैनन्, देख्ने कुरो गर्न सुन्न पनि चाहँदैन, नचाहने त्यो स्थिति भयो। र त्यस्ता व्यक्तिहरू पार्टीभित्र हाबी हुन थालेपछि, सबै भारतीय संस्थाभित्र हाबी हुन थालेपछि त्यो त अब कुनै दाई भाइको कसैको पक्षमा विपक्षमा बोल्ने एउटा चाहिँ सङ्गठनका रूपमा रूपान्तरण भएको जति पनि भारतीय संस्थाहरू छन्, कसैको पक्षमा फलाना मलाई मन परेको दाई छ भने उसको स्तुति गान गाइदियो, हजुरले बोलेको एकदम ठिक हो, हजुर नै एकदम महान हजुर नै हो भनिदियो। अनि जसको आफूलाई मन नपर्ने ऊ चाहिँ ऊ के रक्षामी मिल्काइदिँदा पनि हुने भन्ने ढङ्गबाट त्यो ढङ्गबाट चाहिँ आफ्नो प्रस्तुति दिने भए। त्यस्तो व्यक्तिबाट व्यक्ति पूजक भन्दा पनि हामी त पार्टीमा लागिसके पछाडि धेरै त्यहाँ पार्टीमा जोइन गर्दा गएको राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक पृष्ठभूमि फरक फरक पृष्ठभूमिबाट आउने हो नि त। नेपाली कङ्ग्रेस पार्टीभित्र जोइन गर्ने हो नि त, भातृ संस्थाभित्र जोइन गर्ने हो नि त। त्यो चाहिँ आफ्नो जो आफ्नो पृष्ठभूमि हो त्यसको आधारमा त्यहाँ अब त्यस्ता धेरै व्यक्ति जोडिएर पुग्दाखेरि सबै आफ्नो जे बुझाइ हो, जे भोगाइ हो त्यस अनुसार आफ्नो सङ्गठनका लागि नीति निर्माणका कुरा गर्ने होला नि त। त्यहाँ त्यो संस्कारको अन्त भयो। त्यहाँ एक दाइले फलाना नेताले चाहिँ भनेपछि उसले भनेको त जसै भए पनि मैले मान्नुपर्छ र त्यो नै सत्य हो, अर्को पक्ष नभएको जस्तो अर्को कोणबाट पनि यो आलोचनात्मक चेत या चाहिँ अब कम्युनिस्टहरूको भाषामा वामपन्थी चेत भन्छौँ नि, अलिक क्रिटिकली सोच्ने खालको त्यो सोचाइ नै नेपाली कङ्ग्रेसभित्र रहेन।
जब भातृ संस्थै छैन भने त्यो पार्टी कसरी बलियो हुन्छ? जस्तो एउटा घरलाई त तल जग चाहिन्छ, खाँबा चाहिन्छ होइन, त्यसको जग खाँबो भनेको त भातृ संस्थाहरू हुन्। भनेपछि पार्टी कसरी बलियो हुन्छ? तपाईँहरूले कसरी बलियो बनाउन सक्नुहुन्छ पार्टी?
यस्तो हो, हामीले चाहिँ अब जे भए पनि हामी एउटा आशा के आशामा छौँ भनेदेखि नेपाली कङ्ग्रेसमा अहिले यो समय घटनाक्रममा यो फलाममा खिया लागे जस्तै नि, अब फलाममा खिया लागेको छ। खिया नलाग्नका लागि त खिया त मेट्नु पर्यो। मेट्नका लागि हामीले आफ्नो आफ्नो ठाउँबाट हामी जो जो जहाँ छौँ, हिजो नेपाली कङ्ग्रेस पार्टीका लागि डेमोक्रेसीका लागि दुःख गरेका साथीहरू हामीले चाहिँ आवाज उठाइदिएका छौँ। त्यो आवाज चाहिँ अब मधुरो छ, तर बीपी कोइरालालाई भन्नुहुन्थ्यो कि यो एक्लो बृहस्पति झुत्था पनि उहाँले आफैलाई भन्नुभयो। बीपीले के भन्नुहुन्थ्यो भनेदेखि कुनै यो जग मक्किसकेको रुख त खडा भएर बसेको छ, तर जग नै नभएपछि त्यो रुख ढल्छ भन्दाखेरि कोही पनि पत्याउनै हुँदैन होइन। नपत्याउँदाखेरि पनि जगै नभएपछि त त्यो अब कसैले नपत्याउने स्थिति त एक दिन त ढल्ने नै हो होइन। तर जगलाई मजबुत बनाउनका लागि त सुरुदेखि लाग्नुपर्छ नि त होइन। अब नेपाली कङ्ग्रेसका सन्दर्भमा पनि नेपाली कङ्ग्रेसको जगलाई मजबुत बनाउनु भनेको भातृ संस्थाहरू नै हुँदैन। भातृ संस्थामा जो जो जिम्मेवारीमा हुनुहुन्छ नि उहाँहरूलाई पहिले सैद्धान्तिक वैचारिक रूपबाट जस्तो अहिले यो जेनजीको नयाँ पिँढीका कुराहरू आयो नि, यो नयाँ पिँढीका लागि काङ्ग्रेसले, एमाले, माओवादीले नयाँ पिँढीलाई जोड्न खोजेको भएदेखि, जोड्न सकेको भएदेखि उनीहरूको भावनालाई उनीहरूले आफ्नो पार्टी मार्फत उनीहरूले चाहिँ त्यहाँभित्र रिफ्लेक्ट गर्न खोजेको भएदेखि यस्तो स्थिति हुँदैन थियो होला नि त होइन।
यो अवस्था किन आयो, कसरी आयो, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने यसमा देशी विदेशी शक्तिहरूको पनि हात छ र सँगसँगै पार्टीभित्र देखिएका जो ढुसी परेका विचारहरू छन् नि पार्टीभित्रका, त्यो ढुसी परेको विचार र त्यसको नेतृत्वले जे सोच्यो त्यही नै वाहवाही गर्ने, अब त्यसपछि अर्को पक्षको सुनवाई नगर्ने, अब त्यो कारण जस्तो लाग्छ होइन। काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र त्यस बेला उनीहरूले अब अघिल्लो 23 गते भाद्र 23 गतेको आन्दोलनभन्दा अगाडि त उनीहरूको माग भनेको त गुड गभर्नेन्सको मात्र थियो, करप्सनको विरुद्धका मात्र थियो होइन। सँगसँगै त्यस बेला सामाजिक सञ्जाल बन्द गरिएको अवस्था थियो, सामाजिक सञ्जाललाई अब त्यो खोल्नुपर्छ भन्ने मात्र थियो। त त्यहाँभित्र त घुसपेटहरू भए, उनीहरूको मागभन्दा विपरीत अहिले चाहिँ पछि चाहिँ कहाँ कहाँबाट आएका के के नयाँ व्यक्तिहरू आएर त्यस पछाडि चाहिँ यो के राष्ट्रपति प्रधानमन्त्री राजीनामा गर्नुपर्ने, संसद विघटन गर्नुपर्ने, राष्ट्रपतिले राजीनामा गर्नुपर्ने, प्रधान न्यायाधीशले राजीनामा गर्नुपर्ने, के के गर्ने के के गर्ने, यस्ता यस्ता यो आफ्नो आफ्नो जो जुन यो त्यस बेलाको चाहिँ जो विद्रोहको त्यसको विरोध प्रदर्शनको जे आधारहरू थिए त्यसलाई त्योभन्दा विपरीत ढङ्गबाट अहिलेको स्थिति छ। र यो भनेको चाहिँ मलाई के लाग्छ भनेदेखि योजनाबद्ध ढङ्गबाट यिनीहरू आइरहेको अवस्था छ। र यो अहिले मलाई लाग्छ के लाग्छ भनेदेखि घटनाक्रमले के पुष्टि गर्न खोजेको जस्तो लाग्छ भनेदेखि देशलाई असफल बनाउने यदि हो भनेदेखि नि त्यहाँका सब सम्पूर्ण अवयवहरूलाई भुत्ते बनाइदिए पछाडि, त्यस पछाडि सुरुवात पोलिटिकल पार्टीको भुत्ते बनाउनका लागि सफल भए उनीहरू, सबै राजनीतिक पार्टीभित्र विग्रह ल्याइदिए र सँगसँगै न्यायालयमाथिको आक्रमण, संसदमाथि आक्रमण, सिंहदरबारमाथिको आक्रमण, त्यति मात्र होइन कि निजी क्षेत्रलाई तहस नहस बनाइदिएको स्थिति छ। नेपालको इतिहास हामीले अध्ययन गर्ने हो भनेदेखि यति क्षति त सदियौँदेखि कहिले पनि भएको छैन जति अहिले भयो होइन। र ठिक छ, केही करप्सनमा लिप्त व्यक्तिहरू कोही छन् भने त्यो त कानुनले छानबिन गर्ने होला नि त फेरि होइन, कानुनले करप्सन त्यो संस्थालाई मजबुत बनाएर गर्ने होला नि त। अब मै चाहिँ अब फलाना कसैका विरुद्धमा मलाई मन परेन, त्यो फलाना भ्रष्टाचारी भनिदियो, फलाना चाहिँ यस्तो भनिदियो नैमा मैले भनेकै कुरो चाहिँ अड्डी लिएर बस्छ, भ्रष्टाचारी नै हो, यो देशद्रोही नै हो भन्ने ढङ्गको सोच होला नि त।
काङ्ग्रेस के गर्छ अब? चुनावमा भाग लिन्छ कि काङ्ग्रेसको के छ मनसाय?
मूल कुरो त अब यो फागुन 21 गते जो चुनावको मिति तोकिएको छ आजसम्मको मितिमा, त्यो चुनाव गराउने दायित्व त नेपालको संविधान अनुसार प्रधानमन्त्रीको सरकारको हो। सरकारको तर्फबाट राजनीतिक पार्टीहरूलाई अहिलेसम्म वार्तामा बोलाएको अवस्था छैन। यद्यपि राष्ट्रपतिज्यूले, सामान्य राष्ट्रपतिज्यूले राजनीतिक पार्टीहरूलाई, त्यस पछाडि चाहिँ यो नयाँ पुस्ताका युवाहरूलाई, त्यस पछाडि चाहिँ नागरिक अगुवाहरूलाई, अरू अरू पक्षलाई पनि बोलाएर शान्ति सुरक्षासँग सम्बन्धित त्यो सेनादेखि लिएर प्रहरीहरू सबैलाई बोलाएर उहाँले छलफल गराइराख्नु भएको छ। तर दायित्व त्यो निर्वाचन गर्ने प्रमुख दायित्व भनेको त सरकारको हो नि त, सरकारको तर्फबाट त्यो वातावरण बनाएको जस्तो लाग्दैन। सँगसँगै मिडियामा दिनौँ चाहिँ फलाना फलानाले कारवाही गर्ने, थुन्ने, के गर्ने के गर्ने भन्नको अब यो नयाँ जेनजीवालाहरूको माग भनेर थुन्नुपर्ने के गर्नुपर्ने भन्ने ढङ्गबाट र खालि राजनीतिक पार्टीका नेताहरूलाई खुइल्याएर मात्रै ठिक छ, उनीहरूको बिचमा करप्सनका इस्युजहरू छन्, बदमासी गरेको छ भनेदेखि एउटा छानबिन गरेर निष्कर्षमा पुग्यो भने एउटा कुरा होला, कानुन अनुसार निष्कर्षमा पुग्ने एउटा कुरा होला। र अब त्यसो नगरिकन खालि चाहिँ यो सोसल मिडिया प्रयोग गरेर, त्यस पछाडि चाहिँ अरू मिडिया प्रयोग गरेर, त्यस पछाडि चाहिँ अनि मनगढन्त र कपोलकल्पित कुराहरू गरेर नेताहरूलाई खुइल्याउने, पार्टीहरूलाई चाहिँ इरिलेभेन्ट बनाउने यो तरिका।
यो भ्रष्टाचारको लागि त यो अस्ति जस्तो जाँचबुझ आयोग बन्यो कार्कीको नेतृत्वमा, यसै गरी भ्रष्टाचारको लागि त एउटा आयोग बनाउने हो भने आयोगले काम गर्छ होइन।
हजुर,
तर अब गृह मन्त्रालयले, प्रधानमन्त्रीले आफूले इनिसिएसन लिएकोले गर्ने हो भने त कतिजनालाई बोलाउन सक्ने, कतिजनासँग बयान लिने, कतिजनालाई थुन्ने, त्योभन्दा त एउटा प्रोसिडर त आयोग बनाउने होइन।
हुनुपर्ने त्यो थियो। विशेष त अब कस्तो भन्दाखेरि यो सरकारै पनि नि संवैधानिक र अहिले कानुनी रूपबाट हेर्ने हो भनेदेखि सुशीला कार्की जो प्रधानमन्त्री हुनुहुन्छ, प्रधान न्यायाधीश हुनुहुन्थ्यो र हुनुभयो, र त्यस बेला उहाँका पहिले पहिलेका चाहिँ सरकार बनाउने प्रक्रिया अन्तर्गत उहाँका राय हेर्ने हो भनेदेखि त यो उहाँको राय विपरीत अहिले उहाँ प्रधानमन्त्री भइराख्नु भएको छ। त्यो बन्नु त मिल्दैन थियो होला। प्रधान न्यायाधीश भइसकेको मान्छे, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको मान्छे त कार्यकारी भूमिकामा जाने, न्यायिक प्रक्रियामा बाहेक अन्त जाने कुनै ऊ त म्यान्डेट त छैन र उहाँ आफै बसिराख्नु भएको छ होइन। उहाँको अभिव्यक्ति
भनेपछि अब यो संविधान लगभग लगभग मूर्छित भयो, कोमामा पुगेको छ।
अब मलाई लाग्छ यो असोज 59 असोज 18 गते यो अहिले आयो, अहिले हामी भोगिरहेका छौँ। अब 61 माघ 19 सम्म जान्छ कि जाँदैन भन्ने कुरा हो। त्यो जान नदिनेका लागि पोलिटिकल पार्टीहरूले, राजनीतिक पार्टीहरूले के गर्ने भन्ने कुरा हो होइन। हामी विशेष त सचेत नागरिकहरूले यही कोणबाट सोच्नुपर्ने जस्तो लाग्छ होइन। मूलत संविधान सभाबाट जो प्राप्त संविधान हो र संविधानले उल्लेखित गरिएका जे जे अधिक हक अधिकार छन्, मौलिक हक अधिकार छन् र जे जे चाहिँ अब संविधानमा व्यवस्था भएका जे जे मूल विषयहरू छन् ती विषयलाई डिरेल नहुने गरेर, त्यसको चाहिँ त्यसलाई निष्प्राण नहुने गरेर कसरी अगाडि बढ्न सकिन्छ यसबारेमा विशेष त संविधान को त्यस बेला चाहिँ संविधान घोषणा टकाका जो हस्ताक्षरकर्ता पार्टीहरू छन्, नेतृत्व छ, उनीहरू नै बढी सजग हुनुपर्ने जस्तो लाग्छ होइन। अहिले हामी सजग हुन सकेनौँ। नागरिक समाज र राजनीतिक नेतृत्व, राजनीतिक पार्टीहरू त्यो कोणबाट उहाँहरूले छलफल अगाडि बढाउनु भएन भनेदेखि जे पनि हुन सक्ने स्थिति छ। अब त्यसमाथि पनि
तपाईँको विचारमा चाहिँ चुनाव ठिक हो कि संसद पुनर्स्थापना?
अनि यस्तो हो, नेपालको सर्वोच्च अदालतको र संवैधानिक अदालतको व्याख्या अनुसार जबसम्म यो वैकल्पिक सरकारको सम्भावना रहन्छ त्यस बेलासम्म संसद विघटन गर्न पाइँदैन भन्ने नजिर दुई दुईटा पहिलेचोटि पहिले विघटन गरिएका दुईटै यो के संसद विघटनको घटना र त्यसको संवैधानिक अदालतले गरेको निर्णयबाट त्यो स्पष्ट देखिन्छ। त्यो हेर्दाखेरि त संसद पुनर्स्थापना भएर त्यस पछाडि वैकल्पिक सरकार चाहिँ बन्न सक्ने स्थिति रहन्जेलसम्म त संसद विघटनमा जान पाइँदैन भन्ने छ। र जे जे जो नयाँ पुस्ताले जे जे उहाँहरूको माग छ करप्सनका विरुद्धमा, त्यस पछाडि चाहिँ अरू अरू जे जे चाहिँ यो जे जे कुराहरू उहाँले विषयहरू उठाउनु भएको छ त्यसलाई चाहिँ संसदकै माध्यमबाट पुरा गर्ने होला नि त होइन। अहिले चाहिँ उहाँले उठाएका मागहरू जस्तो उहाँले चाहिँ यो के कार्यकारी राष्ट्रपतिको, प्रधानमन्त्रीको कुरा गर्नु, राष्ट्रपतिको कुरा गर्नुभयो या अरू न्यायालयमा सुधारका कुरा गर्नुभयो, करप्सनको एगेन्स्टमा कुरा गर्नुभयो, त्यो त संवैधानिक व्यवस्थाभित्रबाट छिर्ने होला नि त। संविधान संशोधन गर्नुपर्ने विषय नै छ भने पनि संविधान के यो संसदकै माध्यमबाट छिर्नुपर्ने विषय होला नि त होइन। त्यत्तिकै त उहाँहरूले भनेका मागहरू पुरा हुने अवस्था त छैन।
अहिलेको अवस्थामा फागुन 21मा चुनाव भयो भने कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव हुन सक्दैन।
त्यो त कसरी संविधानले दिएकै छैन त, म्यान्डेटै उहाँलाई छैन त, संसदको चुनाव गर्ने भनेको छ होइन। राष्ट्रपति, सम्माननीय राष्ट्रपतिज्यूले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरेकै बेलामा त्यस पछाडि सुशीला कार्कीको क्याबिनेटले फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गराउने भनेर गरे हो। राष्ट्रसभा त जिउँदैछ अझै पनि, राष्ट्रसभा जिउँदै हुने, संविधान जिउँदै हुने, त्यस पछाडि चाहिँ अनि कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको चुनाव कसरी हुन सक्छ? त्यो सम्भवै छैन।
भोलि मानिलिउँ फागुन 21 पछाडि आउने सांसदहरूले संविधान संशोधन गर्न मानेनन् या प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको संविधान संशोधन गरेर व्यवस्था गर्न मानेनन् भने त जेनजीको माग त पुरा हुने अवस्था देखिएन नि।
मलाई के लाग्छ भनेदेखि जेनजी एउटा भावनामा बगेर जेनजीहरूले जे कुरा गरेका छन् नि, यो भावनामा आफ्नो विचार व्यक्त गर्ने एउटा कुरा होला होइन, स्वयं कल्पना गर्ने एउटा कुरा होला।
र यथार्थमा देशको राजनीतिमा लाग्नेहरूले जसले चाहिँ देशमा एउटा चाहिँ देश राजनीतिमा किन लाग्ने भन्दाखेरि देशमा कानुनी राज्य स्थापना गर्नका लागि लाग्ने हो, लोकतान्त्रिक हक अधिकार सुनिश्चित गर्नका लागि लाग्ने हो, देशलाई एउटा पद्धतिसँग ढङ्गबाट अगाडि बढाएर देशलाई देशको समृद्धि र विकासका लागि लाग्ने होला। अब त्यसलाई केन्द्रमा राख्नु पर्यो नयाँ पुस्ताले पनि कि खालि चाहिँ मलाई जे जे मन लाग्यो त्यति माग राखेर त त्यो सबै पुरा हुने स्थिति रहँदैन। र त्यसका लागि मलाई के लाग्छ भने अहिले मूल कुरो चाहिँ अहिले अब यो म बारम्बार भन्ने गर्छु कि प्रत्येक क्रान्ति, आन्दोलन, विप्लव र विद्रोहले सकारात्मक परिणाम मात्र पनि ल्याउँदैन। जस्तो हामीले 50 वर्ष अगाडि, अहिलेभन्दा 50 वर्ष अगाडिको हामीले इरान हेर्ने हो भनेदेखि यति यति समृद्ध इरान थियो, राजतन्त्र थियो यद्यपि, तर समृद्ध इरान थियो। र त्यस बेला चाहिँ त्यस बेलाका महिलाहरू पनि यो पुरा चाहिँ हाफ प्यान्टमा हिँड्थे या नयाँ यो युरोपियन डिजाइनमा हिँड्थे। त्यहाँ चाहिँ अब राजतन्त्र विरुद्धको आन्दोलन सुरु भयो प्रजातन्त्रको लागि भनेर। राजतन्त्र 2500 वर्ष पुरानो राजतन्त्र मोहम्मद रेजा साहेब पहलवी उनी त निर्वासित भए र त्यसको राजतन्त्र सदाको लागि समाप्त भयो। त्यसको परिणाम के आयो? अहिलेसम्म पनि धार्मिक कट्टरपन्थ खोमेनी त्यहाँ चाहिँ राष्ट्र प्रमुख भएर बसिरहेको, राष्ट्र प्रमुखकै हैसियतमा बसिरहेको अवस्था छ। हाम्रो छिमेकी देश सिक्किम, हामी जस्तै स्वतन्त्र देश थियो, राजतन्त्रात्मक देश थियो, तर त्यहाँ पनि प्रजातन्त्रका लागि लडाइँ लडे, संसद स्थापना भयो, 32 सदस्यीय संसद थियो। 32 सदस्यीय संसदमध्ये 31 जनाले चाहिँ भारतमा विलय गर्ने निर्णय गर्यो। अहिले सिक्किम कहाँ छ अहिले हामी देखिरहेका छौँ। त्यसो भएकोले प्रत्येक क्रान्ति, विप्लव र विद्रोहले, आन्दोलनले सकारात्मक परिणाम ल्याउँछ भन्ने होइन। यो नयाँ पुस्ताकाले पनि अहिले मूल कुरो त हामीले आफ्नो राष्ट्र स्वाधीन सार्वभौम सम्पन्न राष्ट्र रहिरहोस् भन्ने सोच्ने होला नि त हामीले। पहिलो कुरो त हामी कसैको गुलाम नबन्नु भन्ने सोच्ने होला नि त। र त्यस पछाडि अनि त्यस पछाडिको कुरो भनेको त मौलिक हक अधिकारका कुराहरू, राजनीतिक स्थायित्वका कुराहरू होला। त्यो कोणबाट सोच्नु पऱ्यो कि देशै रहने कि नरहने। देशलाई एउटा म बीपी कोइरालाले 33 साल पुस 16 गते राष्ट्रिय एकता र मेलमिलाप लिएर को नारा लिएर नेपाल फर्किँदाखेरिको त्यस बेलाको चाहिँ एउटा एक पन्ने विज्ञप्ति छ, त्यो म बारम्बार कोट गर्ने गर्छु। उहाँले के भन्नुभएको छ भनेदेखि त्यस बेलाको स्थिति भनेको सिक्किम भारतमा विलय भइसकेको अवस्था थियो, इरानमा चाहिँ त्यस बेला विद्रोह भएर खोमेनी शासन सत्तामा पुगिसकेको अवस्था थियो, अफगानिस्तानमाथि रुसी सेना प्रवेश गरेको अवस्था थियो, कम्पुचियामाथि भियतनामको आक्रमण भएको अवस्था थियो। बीपी कोइरालाले के लेख्नु भएको छ भने एक पन्ने विज्ञप्तिमा त्यो हेर्नुभयो हुन्छ कि नेपाल अन्तर्राष्ट्रिय शक्ति केन्द्रको द्वन्द्वको अखाडामा रूपान्तरण हुँदैछ, नेपालको राष्ट्रियता जोगाउनका लागि राष्ट्रिय शक्तिहरूका बिचमा एकता र मेलमिलाप आवश्यक छ भन्नुहुन्थ्यो। करिब करिब नेपाल त्यो अवस्थामा पुगेको जस्तो लाग्छ अहिले। बीपीले 33 साल पुस 16 गते एक पनि विज्ञप्तिमा जे भन्नुभएको छ अहिलेको स्थिति भन्दाखेरि त्यस बेला खेल्ने भनेको हिन्दुस्तान र चीन मात्र थियो, अहिले अमेरिकनहरू, युरोपियनहरू।
त्यही बीपीको त्यही धारणालाई आत्मसात गरेर अहिले राष्ट्रिय शक्तिहरू सबै राजनीतिक दलहरूलाई एकता र मेलमिलाप गराएर अगाडि बढ्न सक्ने काङ्ग्रेसको अवस्था के छ?
त्यसैको लागि काङ्ग्रेसभित्र यो आन्तरिक विग्रह भन्दा पनि नेपाली कङ्ग्रेस, अघि मैले सुरुदेखि भने मैले जोड के थियो भने अरू पार्टीभन्दा पनि नेपाली कङ्ग्रेस नेपाली माटोसँग, नेपाली जनतासँग चाहिँ जोडिएको कारणले गर्दाखेरि त्यस्तो नेतृत्व हामीले बीपी गणेशमानजी जस्ता, त्यसो कृष्णजी जस्ता, गिरिजाबाबु जस्ता आदर्श नेताहरू र सक्षम नेतृत्व पाएको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस जीवन्त छ। र त्यो ऐतिहासिक धरोहरहरूलाई टेकेर नेपाली कङ्ग्रेसले अहिले नेपालको पहिलो कुरो भनेको राष्ट्रियतालाई जोगाउने, त्यस पछाडि चाहिँ अनि नेपालमा यो संविधान सभाबाट प्राप्त यो संविधानका उपलब्धिहरूलाई जोगाउने, त्यसमा संशोधनको आवश्यकता छ भने यो संविधानले निर्देश गरेको जो व्यवस्था हो त्यस अनुसारै संविधानमा संशोधन गर्दा भयो। त्यसमा त्यस पछाडि चाहिँ अनि आर्थिक समृद्धिको जो सपना हो, नेपाली जनताको चाहना हो, त्यसलाई चाहिँ मूर्त रूप दिने, यो सबैका लागि नेपाली कङ्ग्रेसले अगुवाई गर्नु पर्थ्यो। तर नेपाली कङ्ग्रेसभित्र अहिले विग्रहको स्थिति ल्याइदिएको छ। यो मलाई लाग्छ देशी विदेशी तत्त्वहरूले सबभन्दा पहिलो प्रहार, बीपीले भन्नुहुन्थ्यो कि सबभन्दा पहिलो प्रहार भनेको नेपाली कङ्ग्रेसमाथि गर्थ्यो भने त्यस्तै प्रहार जानी नजानिकन हाम्रा नेताहरू त्यसभित्र चाहिँ लागिरहेको जस्तो मलाई लाग्छ। र मेरो आग्रह के भने नेतृत्वलाई कमसेकम पहिले चाहिँ हामी यो नेसन फर्स्ट भन्ने सोचौँ, राष्ट्र पहिलो भन्ने सोचौँ। त्यस पछाडि चाहिँ नेपालमा चाहिँ डेमोक्रेटिक यो जो राइट्सहरू हुन् त्यो चाहिँ त्यसलाई कुनै ढङ्गबाट कुनै पनि बहानामा कमजोर बनाउनु हुन्न भन्ने सोच्नु पर्यो। त्यस पछाडि हाम्रा जो अग्रजहरूले शहीदहरूको त्याग, तपस्या, बलिदान हो, त्यो बलिदानको गाथालाई हामीले सम्झौँ। र त्यस पछाडि चाहिँ अनि नेपाली कङ्ग्रेसले त्यस पछाडि सबै पार्टीसँग संवाद गरेर जति पनि राजनीतिक अरू पार्टीहरू छन्, राजनीतिक पार्टीहरू छन् या अरू पक्षहरू छन्, यी सबैसँग संवाद गरेर नेपाली कङ्ग्रेसले देशलाई अहिलेको जो समस्या हो, अहिले जे समस्या देखिएको छ त्यसको चाहिँ समाधानको लागि अग्रसरता नेपाली कङ्ग्रेसले लिनुपर्छ भन्ने हो। र यस बिचमा अब नेपाली कङ्ग्रेसका नेताहरू विशेषतः कि मैले के प्राप्ति गर्छु भन्दा पनि पहिलेका हाम्रा सिनियर नेताहरूले बीपी कोइराला म प्रधानमन्त्री बन्छु नै भनेर 7 सालको जनक्रान्तिमा लाग्नु भएको थिएन। उहाँले देशमा राणा शासनको जुन निरङ्कुश राणा तन्त्र थियो त्यसको समाप्ति गरेर प्रजातन्त्र स्थापनाको लागि लड्नुभयो। बीपीले बारम्बार भन्नुभएको छ कि म चाहिँ प्रधानमन्त्री नै हुने उहाँको चाहना भएदेखि त त्यो 7-8 वर्ष जेल जीवन पनि बिताउनु पर्दैन थियो, निर्वाचनमा पनि जानु पर्दैन, प्रधानमन्त्रीकै मात्र उहाँको चाहना यदि हुँदो हो त उहाँले देशका लागि जनतालाई केन्द्रबिन्दुमा राखेर देश र जनता सर्वोपरि हो भनेर सोच्नुभयो।
अहिले काङ्ग्रेसमा जस्तो विशेष महाधिवेशन र नियमित महाधिवेशनको कुरा उठिरहेको छ, तपाईँलाई के लाग्छ, नियमित महाधिवेशनमा जानुपर्छ कि विशेष महाधिवेशनमा?
यस्तो हो, यो जो नेतृत्वमा हुनुहुन्छ सभापतिदेखि लिएर जति पदाधिकारी केन्द्र समिति सदस्य हुनुहुन्छ कि उहाँलाई थाहा थिएन नेपाली कङ्ग्रेसको विधानमा मेरो आयु भनेको 4 वर्ष पनि थाहा थिएन र उहाँ विधानले व्यवस्था गरेको हो त। उहाँले पहिलेदेखि त तयारी किन गर्नु भने शेर्बा देउवाको सँग मात्रै प्रश्न होइन, पदाधिकारीमाथि पनि प्रश्न हो नि त, यो त केन्द्र सदस्यहरूमाथि पनि प्रश्न हो नि। उहाँले मेरो आयु 4 वर्ष छ भन्ने थाहा हुँदा हुँदै उहाँहरू के गरेर बस्नु भएको थियो? क्रियाशील सदस्यता नवीकरण र नयाँ चाहिँ क्रियाशील सदस्य बाँड्नका लागि केले रोकेको थियो, कसले रोक्यो उहाँहरूलाई? यो सम्पूर्ण केन्द्र समिति सँगको प्रश्न हो यो। मेरो आयु 4 वर्ष छ भन्ने कुरा थाहा नपाउने, त्यस पछाडि चाहिँ अनि 81 चाहिँ विशेष महाधिवेशन या यो महाधिवेशन भन्ने नियमित महाधिवेशनको समय नै हो त। यो नियमित महाधिवेशन जाँदा त कसले रोकेको थियो र होइन? अहिले पनि त्यसले गर्दाखेरि जस्तो नयाँ पुस्ताको माग के हो भनेदेखि उनीहरूको सहभागिताको प्रश्न छ नि त। 4 वर्ष अगाडिको महाधिवेशनको म्यान्डेटलाई लिएर अन्तिम कालमा आएर अन्तिम अवस्थामा आएर त्यसैबाट विशेष महाधिवेशन गर्नुपर्छ भन्ने कुरो त त्यति जायज पनि नहोला होइन। नयाँ पिँढीलाई जस्तो नयाँ नियमित महाधिवेशन भयो भनेदेखि त गाउँबाट वडाबाट नयाँ प्रतिनिधि आउने भयो नि त, नयाँ पुस्ताकाहरू समाहित हुँदै जाने भयो नि त। त्यसले त्यो म्यान्डेटले अलिक ताजा म्यान्डेट लिएर जाँदाखेरि नेपाली कङ्ग्रेसलाई पनि अहिलेको नयाँ पिँढीको जो चाहना छ, अहिलेको विद्रोह छ, जेनजी विद्रोह छ, त्यो विद्रोहको भावनालाई समेट्न त यो नयाँ नयाँ प्रतिनिधि सक्ने होला नि त होइन। त्यसैको लागि यो अनावश्यक बहसमा रुमलिनुभन्दा अहिले तपाईँ देश यस्तो संवेदनशील अवस्थामा पुगेको छ, यस्तो बेलामा पार्टीको नेतृत्व खालि अहिलेले अर्कोलाई खुइल्याउनमा त लाग्ने हो र? के जिम्मेवारी छैन? त्यस्तो सिंहदरबार जलेको छ, त्यस्तो मान्छे मरेका छन्, सुरक्षाकर्मीको मनोबल गिराएको अवस्था छ, जनताको मनोबल गिराएको अवस्था छ, नेपालको चाहिँ इकोनोमी तहस नहस भएको अवस्था छ। अहिलेभन्दा 30-35 वर्ष अगाडिसम्म नेपालको इकोनोमी चाहिँ यो अर्थतन्त्र कृषिले धानेको थियो। माओवादी जनयुद्ध विद्रोह सुरु भइसकेपछि त्यस पछाडि त्यो जनता गाउँमा बस्न सक्ने वातावरण भएन र सहरतिर आउन थाले। त्यसपछि सरकारले त्यसपछि वैदेशिक रोजगार खुल्ला गर्यो, सबै यो त अन्डरस्टुड कुरा छ नि त। अनि नेपालको अहिले पछिल्लो चरणमा नेपालको इकोनोमी धानिरहेको एउटा स्थिति भनेको चाहिँ टुरिज्म सेक्टर थियो। टुरिज्म सेक्टरलाई पनि यो आन्दोलनका नाममा थिलथिलो बनाइदिएको अवस्था छ। अब को लगानी गर्न आउने नेपालमा आएर रोजगारी कसरी सिर्जना गर्ने? र यो त्यो सुरक्षाकर्मीको मनोबल गिराइसके पछाडि उनीहरूलाई शान्ति सुरक्षाको स्थिति के हुने? त्यो विद्रोहको नाममा अहिले पनि अस्तिसम्मको सुरक्षा गृह मन्त्रालयकै डाटा अनुसार पनि, रेकर्ड अनुसार पनि करिब करिब 5000 भन्दा बढी जेल तोडेर जो भागे अहिलेसम्म पनि कैदी बन्दीहरू उनीहरू चाहिँ बाहिर छन्, जेलभन्दा बाहिर छन्। अहिले पनि 1200 जति हतियार चाहिँ अझै पनि बाहिर रहेको भन्ने कुरा आइरहेको छ होइन। त्यसमध्ये 32-34वटा करिब एसएलआरहरू छ। यस्तो स्थितिमा हामी चुनावको परिकल्पना गर्न सक्छौँ? अहिले चुनावको भयरहित वातावरण सिर्जना गर्नुपर्ने होला नि त चुनावमा जानको लागि त, सबै पार्टीका बिचमा प्रतिस्पर्धा गर्नका लागि त। अब त्यस पछाडि हतियार जति बाहिर छ, अपराधीहरू बाहिर छन्, अनि राजनीतिक पार्टीसँग संवाद भएको छैन, अनि चुनाव कसरी हुन सक्छ अहिले?
नेपाली कङ्ग्रेसले जस्तो अहिले नियमित महाधिवेशन गर्नको लागि अब कार्तिक र मङ्सिर 2 महिना छ होइन, यो कार्तिक त भइसक्यो, सुरु भइसक्यो।
हजुर,
कार्तिक र मङ्सिरमा तल युवा पुस्तालाई समावेश गरेर सबै देशैभरि भरभर्ती नयाँ पुस्ता जेनजीहरूलाई समेटेर नेतृत्वमा ल्याउन सक्ने सम्भावना कतिको छ?
त्यो त रहन्छ। त्यसको लागि त पार्टी नेतृत्व अनावश्यक बहसमा रुमलिनुभन्दा केन्द्रीय समितिले एउटा छलफल गरेर यो नीति तय गर्न सक्नु पऱ्यो नि त, उहाँले लानु पऱ्यो होइन, प्रस्ताव लानु पऱ्यो। अहिले कार्तिक छ, अहिले चाडबाडको बेला छ, कार्तिक मसान्तसम्म सदस्यताको प्रक्रिया टुङ्ग्याउने क्रियाशील सदस्य आजकल त सबै यो प्रविधिले सबै कुरा ल्याइदिएको छ जिल्ला जिल्लाबाट, पुर्याउन नसके तापनि आजकल त मेलका मार्फतबाट प्रविधिका माध्यमबाट रेकर्ड लान सकिहालिन्छ। र त्यस पछाडि चाहिँ अब मङ्सिरदेखि नै, मङ्सिरको पहिलो साता दोस्रो सातादेखि नै त्यस पछाडि काङ्ग्रेसका जति तहहरू छन्, वडा तह, त्यस पछाडि पालिका तह, त्यस पछाडि प्रदेशको, जिल्लाको, प्रदेशको, त्यस पछाडि चाहिँ अनि सातैवटा प्रदेशको अनि केन्द्रको, त्यो गर्नलाई त कसले रोकेको छ भनेदेखि नीति तय गरिसके पछाडि त हुँदो रहेछ त होइन। पहिले पनि सुशील कोइरालाको अन्तिम अन्तिम कार्यकालमा जुन दिन उहाँ बित्नुभयो, बित्नेकै दिन पनि केही जिल्लामा त जिल्ला सभापतिको चुनाव भइरहेको अवस्था थियो कि र रुटिन बनाएर जाँदाखेरि त सकिने रहेछ त होइन। तर त्यो इच्छा शक्ति नेतृत्वमा हुनु पर्यो। खालि मिडियामा आउनका लागि खालि चाहिँ अरूभन्दा म उग्र क्रान्तिकारी हो भन्ने देखाउनका लागि मात्र गएर त्यसरी न पार्टी बच्छ न उहाँहरूको व्यक्ति पनि बच्छ। अहिले तत्काल हेर्दाखेरि जसले त्यो ठुल्ठुला कुरा गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ म पपुलर भएँ, जनताका बिचमा विद्रोहको भाषा बोलेको छु र म चाहिँ उग्र क्रान्तिकारी भएर छु भनेर वाहवाही त पाउनु होला कि। त्यस
तपाईँ हाम्रो पुस्ताले धेरैवटा आन्दोलन पनि देख्यो होइन, धेरैवटा संविधान पनि देखिसक्यो, यो अहिलेको संविधान पनि कोमामा पुगेको छ।
हजुर
भनेपछि के कारणले गर्दा हामी देश उन्नतितिर, प्रगतितिर, शान्ति र स्थिरतातिर जान सकेनौँ? खास कारण के हो?
मूल त पोलिटिकल लिडरसिप हामीले चाहिँ भिजनरी लिडरसिप पाएनौँ। एउटा शब्दमा भन्ने हो भनेदेखि हामी राजनीतिक क्रान्ति गर्न त सफल भयौँ होइन, हामीले चाहिँ गणेश मानजीले भन्नुभयो जस्तै आर्थिक जो क्रान्ति हो त्यतातर्फ हामी जान सकेनौँ कि। जनताले चाहने भनेको त यो प्राय म त्यो 46 सालको आन्दोलनका म पार्टीको जिल्ला समिति सचिव थिएँ त्यस बेला भक्तपुरमा। त्यस बेला चाहिँ म त्यो दरबार स्क्वायरमा एउटा कार्यक्रममा त्यो विजयोत्सवको दिन त्यस बेला पनि मैले चाहिँ त्यस बेला साथीहरूको बिचमा राखेको थिएँ कि यो व्यवस्थाको नाम जेसुकै भए तापनि जनता आफ्नो जीवन स्तरमा सुधार चाहन्छन्, उनीहरू आफ्नो चाहिँ परिवार सुखी समृद्ध भएको हेर्न चाहन्छन्, देश विकास भएको चाहन्छन्। त्यो देश त्यो त्यो त्यता त्यो बाटोतर्फ लाग्न सक्यो भनेदेखि व्यवस्थाको नाम जे भए पनि हुँदो रहेछ होइन। त्यो लान सकेन भनेदेखि विद्रोहको भावना जन्मिने रहेछ। अहिले पनि हाम्रो पोलिटिकल पार्टीहरूले कमसेकम पनि नेपाली कङ्ग्रेस धेरै लामो समयदेखि आन्तरिक विवादमा मात्र रुमलिरह्यो र आन्तरिक विवादको रुमलाइको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस रुमलियो, त्यसको असर अरू अरू पार्टीलाई पनि पर्यो, उनीहरू पनि त्यतातर्फ गए र त्यस पछाडि हामी देश समृद्ध बनाउने सोचै हामीमा भएन। खालि
यो आन्तरिक विवादलाई रुमलिनुपर्ने कारण चाहिँ किन उत्पन्न हुन्छ?
यस्तै अब सैद्धान्तिक वैचारिक रूपबाट परिपक्व व्यक्ति नेतृत्वमा नपुगेपछिको परिणाम हो नि त होइन। बीपीसँग त्यो भिजन थियो तर उहाँलाई सफल बन्न दिएन। अरू नेताहरू चाहिँ बीपीकै त्यो लेगेसीमा त माथि त पुग्नुभयो, सभापति पनि बन्नुभयो, प्रधानमन्त्री पनि बन्नुभयो, तर चाहिँ उहाँले चाहिँ देश रूपान्तरण गर्ने त्यो खाका उहाँले दिन सक्नु भएन। र सँगसँगै अनि पार्टीका सम्पूर्ण कार्यकर्ता नेता कार्यकर्तालाई र अलि चाहिँ भिजनरी व्यक्तिहरू अलि त्यो right man right place भन्छ नि त्यो ढङ्गबाट चयन पनि भएन र नियुक्तिहरू पनि कोषको नजिक र टाढाको आधारमा नियुक्ति जसको भिजनै थिएन त्यस्ता व्यक्तिहरू चाहिँ ले नियुक्ति पाउँदै गए, राजदूत पाउने होस्, योजना आयोगमा जाने हुन् या त्यस पछाडि चाहिँ अरू जति पनि पोलिटिकल एपोइन्टमेन्टहरू छन् आयोग सायोग भन्दा पनि त्यस्तोमा त्यस्तै त्यस्तै व्यक्तिहरू जाँदै गए। जो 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 चाहिँ क्यापेबल व्यक्तिहरू उनीहरू चाकरीमा जाँदैन नि त। फेरि जसमा क्षमता छ, क्षमता म यो गर्न सक्छु भनेर नेताको चाकरीमा जाँदैन। उनीहरू चाहिँ मसँग क्षमता छ भनेदेखि त मसँग कन्सल्ट गर्न आउला नि भनेर बस्छ नि त उनीहरू त होइन। राम्रो मान्छे पहिचान गर्न जान्नु भने सक्नु भने नेताहरूले, काङ्ग्रेसले मात्र होइन अरू नेताहरूले, अरू पार्टीका नेताहरू जो सत्तामा जानु उहाँहरूले पनि गर्न सक्नु भएन। त्यसको परिणाम देशले भोग्नु पर्यो र जनतामा विद्रोहको भावना भयो। जुनसुकै जोगी आए पनि काने छिरेका भने नेपाली उखान जस्तै जोसुकै पनि सत्ता भनेको अब के फरकै काङ्ग्रेस एमाले माओवादीमा राप्रपामा रासोपामा के फरकै देखेन जनताले, मधेस केन्द्रीय दलमा के फरकै देखेन, पार्टीको नाम मात्र फरक हो। अन्त चाहिँ यो के उनीहरूको बिचमा अब कसले बढी चाहिँ यो जम्मा गर्ने या फाइदा लिने त्यसमा मात्रै यी पार्टीहरू हुन् भन्ने ढङ्गले जनताको बुझाइ। त्यसो राजनीतिप्रतिको वितृष्णा जनताको चाहिँ यो कस्तो देखिन्छ भनेदेखि कुनै अमुक व्यक्ति सत्तामा पुगेका छन्, अब नपुग्ने पनि थुप्रो छन् त होइन, पार्टीका प्रति एकदम मरिमेटो लाग्ने साथीहरू पनि थुप्रो छन् त होइन। त मान्छेको सोचाइ के बनाइदियो भनेदेखि जो अकुत सम्पत्ति कमाएका छन् उनीहरूलाई त अब उनीहरूको कुरा त काट्ने नै भए, जो इमान्दार कार्यकर्ता छन् नि त्यही पार्टीमा छ, उनीहरूले गरेको करप्सनको पैसा यिनीहरूले पनि खाइरह होला र लिइरह होला र त्यस पछाडि पार्टीमा लागिरहेको छ नि भन्ने ढङ्गको बाची निर्माण भयो कि। त्यसले गर्दाखेरि यो जनता आम जो नेपाली जनता हुन् उनीहरू राजनीति पार्टीप्रति, नेताप्रति, पार्टीप्रति र राजनीतिक कार्यकर्ताप्रति पनि उनीहरू वितृष्णा बढ्दै गयो है। यो त्यो चिर्नका लागि नेपाली कङ्ग्रेसका नेताहरू एउटा उदाहरण नमुना भएर आउन सक्नु, आफ्नो पारदर्शी जीवन बिताउन सक्नु पर्थ्यो। हिजो बीपी कोइराला जस्तो मान्छे,
अहिलेको अवस्थामा जस्तो सरकारले अध्यादेश मार्फत प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन फागुन 21मै गर्ने र बाँकी सांसदको निर्वाचन गर्ने भनेर अध्यादेश ल्याउने अवस्था छ कि छैन? अध्यादेश ल्यायो भने पछिको संसदले सम्बोधन गर्ने अवस्था हुन्छ हुँदैन?
सुन्नु, नेपाल जस्तो देशमा यो बहुभाषिक, बहुजातीय, बहुधार्मिक र त्यस पछाडि चाहिँ विभिन्न पृष्ठभूमि भएका व्यक्तिहरू भएको यो देशमा प्रत्यक्ष यो पार्लियामेन्ट्री सिस्टम हुँदाखेरि त यो देश यो अवस्थामा गयो।
कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री भयो भनेदेखि नि सिक्किमको जस्तो अवस्था नहोला भन्न सकिन्छ र? त्यसका लागि सोच्नुपर्ने स्थिति त यो हो नि त फेरि, होइन र? यस्तो नेपाल चाहिँ अहिले को लेन्डुपको, सिक्किमको लेन्डुप दोर्जे जस्तै को लेन्डुप बन्ने भन्ने मात्र कुरा हो। त्यो प्रश्न उठाउनेहरू मलाई लाग्छ यो ढङ्गबाट त्यो बाटोमा हिँडिरहेको लाग्छ। अहिले धेरै मैले अगाडि पनि भने, हिजो चाहिँ बिपीको पालामा हिन्दुस्तान र चिन मात्र थियो नेपालको राजनीतिमा, धेरै।
तपाईँको यस कुराले के देखाउँछ भने उत्तरको छिमेकी र दक्षिणको छिमेकी समृद्ध छन्।
हजुर,
हाम्रो चाहिँ डिप्लोमेसी ठिक भएन, हामीले चाहिँ वैदेशिक सम्बन्ध ठिकसँगले गरेनौँ, गलत गर्दै गयौँ भन्ने कुरा हो।
अनि सन्तुलित ढङ्गबाट विदेश नीति त अगाडि सार्नु पर्थ्यो नि त। जस्तो बिपी कोइरालाका पालामा त्यस बेला चाहिँ हिन्दुस्तान र चिन दुवैतिर भ्रमण गर्नुभयो, उहाँले चाहिँ सौहार्दपूर्ण ढङ्गबाट त्यस बेला माओ सेतुङ र चाउ एनलाईसँग, यता चाहिँ नेहरूसँग सबैसँग राम्रो सम्बन्ध कायम गर्न खोज्नुभयो। त्यसै बेला चाहिँ नेपाल मलाई लाग्छ दक्षिण पूर्वी एसियामै इजरायललाई मान्यता दिने पहिलो देश नेपाल बन्यो बिपी कोइरालाका पालामा। र त्यस पछाडि असंलग्न त्यो जो परराष्ट्र नीति हो त्यसैका आधारमा टेकेर बिपी कोइराला अगाडि बढ्न खोज्नुभयो। सन्तुलित सम्बन्धको कुरा गर्नुहुन्थ्यो, होइन र? पछिल्लो चरणमा त्यो अवस्था देखिएन। यहाँ चाहिँ अब जानी नजानिकन यो नेपालमा अब इन्फ्लुएन्स गर्ने फ्याक्टर्सहरू धेरै भयो कि अमेरिकनहरू, युरोपियनहरू, वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफदेखि लिएर एनजिओ, आइएनजिओ धेरै कुराले नेपालको पोलिटिक्समा चाहिँ कसैलाई स्थापित गर्ने कसैलाई विस्थापित गर्ने देखियो। जति हामी पर्सनालिटिजहरू सर अनुमान गरौँ कि सबै पार्टीभित्रका अनुमान गरौँ, मलाई लाग्छ कुनै चाहिँ कताबाट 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 चाहिँ प्रोजेक्टेड व्यक्तिहरू जोसँग पैसा भयो उनीहरूलाई अब उनीहरूलाई सहयोग गरिदिने खालको पनि त्यो नेता बनेका छन्, विभिन्न कारणले नेता बनेका छन्। यो स्थिति यथार्थ स्थिति यही नै हो। यसका लागि त
अब तपाईँ अन्तिममा एउटा कुरो भन्नुहोस् त, यो देशको हितको लागि र नेपाली जनताको हितको लागि, उन्नतिको लागि र पटक पटक अब आन्दोलन नहोस् भन्नका लागि नेपाली काङ्ग्रेसले के के काम गर्नुपर्छ छोटकरी रूपमा?
पहिलो कुरो त नेपाली कङ्ग्रेसले जनताको र देशको प्रतिनिधि पार्टीका रूपमा नेपाली कङ्ग्रेसलाई स्थापित गर्नका लागि हामीले हिजोको सिद्धान्त आदर्शलाई हामीले आत्मसात गरेर अगाडि जानु पर्यो र हामीले निस्वार्थ रूपबाट देश जनताको सेवा गर्नका लागि हामी लागि पर्छौँ भनेर आफ्नो सम्पूर्ण नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताको जीवनलाई पारदर्शी बनाउनु पर्यो। र त्यस पछाडि चाहिँ नेपालको माटो सुहाउँदो बिपी कोइरालाले भन्नुहुन्थ्यो कि कुनै समस्या आयो भनेदेखि यहाँको माटो मुठीमा राखेर सोध्नु, त्यो माटोले जे सन्देश दिन्छ त्यही नै तिमीले गर्नु भन्नुहुन्थ्यो। अब त्यस्तै अहिलेको सन्दर्भमा अहिले जे जे जो जो समस्याका रूपमा हामी देखिरहेका छौँ नि, नेपाली जनताले समस्याका रूपमा औँल्याइरहेका छन्, त्यो समस्या पहिचान पहिले त गर्नु पर्यो होइन। नेपाली जनता उनीहरूको चाहना भनेको सुखी जीवनयापन गर्ने हो, समृद्धि जीवनयापन गर्ने हो, देशलाई विकसित तुल्याउनु हो, विकसित देशको रूपमा रूपान्तरण गर्नु हो होइन। र सँगसँगै त्यसका लागि चाहिँ सम्पूर्ण जति पनि मानव र मौलिक हक अधिकारहरू छन् त्यो सुनिश्चित गर्ने हो होइन। त्यस पछाडि चाहिँ सबैलाई समान व्यवहार गर्नु पर्छ, सबै सम्मानित जीवनयापन गर्नका लागि कानुनले दिएको अनुसार कोही ठुलो कोही सानो नबनिकन सबैलाई समान अवसर प्रदान गर्ने गरी जानु पर्यो। त्यसको लागि सबभन्दा पहिलो कुरो त मैले देखेको छु कि भिजनरी लिडरसिपै हो जस्तो लाग्छ कि। भिजनरी लिडरसिप हो, उसले चाहिँ 20 वर्ष 30 वर्ष 50 वर्ष पछाडिको सपना देख्दो रहेछ। अब जो म प्रधानमन्त्री छु, मन्त्री छु, अब मेरो कार्यकाल भने 2 वर्ष 3 वर्ष 5 वर्ष हो, त्यस बेलामा मैले चाहिँ सम्पत्ति आर्जन मैले 2 पुस्ता 3 पुस्तालाई पुग्ने गरी गर्नुपर्छ। म पावरमा पुगेकै बेलामा मैले परिवारका सबैले राजदूत र जीएम के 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 बनाउनु पर्छ, बनाउनु पर्ने बनाउन सक्नुपर्छ। र त्यस पछाडि चाहिँ म चाहिँ मात्र समृद्धि हुनुपर्छ र मेरो आसेपासे मात्र समृद्धि हुनुपर्छ भन्ने सोच बनाएपछि त्यस पछाडि बनिन्न। अहिले भइरहेको त्यही हो, मान्छेको बुझाइ, नेपाली जनताको बुझाइ त्यही जस्तो लाग्छ। पावरमा जानु भनेको के कमाउनका लागि जाने हो, केही चाहिँ आर्जन गर्नका लागि जाने हो र आफ्नो परिवारका लागि मात्र मन्त्री हो, नेता हो भन्ने ढङ्गको जो सोचाइ बुझाइ छ त्यसले चिर्न सक्नु पर्यो। चिर्ने भनेको आफ्नो जीवनलाई आफ्नो चाहिँ पारदर्शी ढङ्गबाट अगाडि बढाउनु पर्यो। जो जो नेतृत्वमा गए, अहिले मलाई के लाग्छ भनेदेखि अहिले साँच्चै भन्नु भनेदेखि अहिलेको समयमा यो 4 वर्ष अगाडिको म्यान्डेट लिएर यो जो केन्द्रीय समिति नेपाली कङ्ग्रेस सन्दर्भमा भनिरहेको छु जो बनेका छन्, यो सबैले राजीनामा गरेर नयाँ पिँढीलाई अवसर ढोका खोलिदिनु पऱ्यो नि त। उनीहरूले साँच्चैकै परिवर्तन ल्याउने हो भनेदेखि नयाँ पिँढीलाई इस्टाब्लिस, नयाँ पिँढीको भावना बुझ्ने हो भनेदेखि त्यो हिम्मत छ कि छैन अहिलेको नेतृत्वमा? खालि मेरो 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 लागि मात्रै चाहिँ सबैले बोलिदिनु पर्ने अनि अरू चाहिँ इमान्दार दुःख गरेका व्यक्तिहरूका लागि कसैले बोलिदिनु नपर्ने, उहाँले बोल्नुभयो कि बोल्नु भएन? अनि केन्द्रीय समितिमा शेरबहादुर देउवाको मात्र कुरा छैन कि पार्टी सभापतिको मात्र कुरा होइन, पदाधिकारी त हुनुहुन्छ नि त। उहाँहरूले पनि कार्यकर्तालाई न्याय दिनका लागि दिन सक्नु भएन बेग्लै कुरा, आवाज पनि उठाउनु भयो कि उठाउनु भएन, कसैको पक्षमा बोल्नुभयो कि भएन, उपसभापति, महामन्त्री, सहमहामन्त्री, केन्द्रीय समितिका पदाधिकारीहरूले अरू सदस्यहरूले बोल्नुभयो कि बोल्नु भएन? अनि चाहिँ दोष जति एउटालाई थोपरेर अनि आफू चाहिँ पानीमाथिको ओभान हुन चाहिँ पाइँदैन। त्यसैको लागि मेरो कुरा के हो भनेदेखि अहिले साँच्चै भन्ने हो भने जनताको जो परिवर्तनको भावनालाई आत्मसात गर्ने हो भनेदेखि अहिले केन्द्रीय समिति पुरै विघटन गरेर एउटा यो महाधिवेशन आयोग समिति जस्तो बनाएर त्यसरी चाहिँ नेपाली कङ्ग्रेसलाई रूपान्तरण गर्नेतर्फ सोच्नुपर्छ र त्यसमा चाहिँ पार्टीका
कार्यक्रममा यहाँ सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद केदार सर।
नेपाली कङ्ग्रेसमा गुटबन्दीको रोग छ र नेपाली कङ्ग्रेसमा पुस्तान्तरणको पनि रोग छ र नेपाली कङ्ग्रेसमा हिजोका प्रतिनिधि नै 4 वर्ष पछाडि फेरि विशेष महाधिवेशन गर्ने हो भने नयाँ पुस्ताले त्यहाँ प्रवेश पाउँदैनन्। त्यसैले ती नयाँ पुस्ताहरूलाई अवरोध हुन्छ। नयाँ पुस्ताको पनि त्यसमा सहभागिता जनाउनको लागि नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन होइन, नियमित महाधिवेशन नै गर्नुपर्छ। तर त्यसका लागि केन्द्रीय समितिमा बहुमतको निर्णय होइन, सर्वसम्मत निर्णय हुनुपर्छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रम शब्दार्थबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।